बाटो त्यहाँ अलि साइकल राम्रो छ।
Very excellent.
जुनियाबाट तेर्सो आएपछि।
अब त्यहाँबाट तेर्सै हो त्यहाँ माथि। यहाँसम्म लैजाउँ भनेर।
हजुर।
उकालोमा चला भन्नुहुन्छ भने चलाइदिन्छ।
अघि एउटा बाटोमा केटी हिँड्दा थियो होइन, अनि हामीलाई के भनेको गर्नु न, कसले भन्यो तपाईँलाई यस्तो ठाउँमा साइकल चलाउनु रे, गाली गरेर मलाई कहाँ छ खैरेनी भनेर सोधेको, टाढा छ भनेर।
बहिनी भनेर सोधेको होइन, कति टाढा भनेको।
पहिला आउँछ त्यस्तो
हेऱ्यो पहिला अझै छ।
होइन, पहिला त्यसले भनेको
पहिला त्यो भनेको अझै छ भन्यो, अनि कति किलोमिटर यस्तो बाटोमा साइकल चलाउनु कसले भन्यो?
गाली गरेर के भनौँ के भनौँ भइरहेको।
हामीलाई सम्झाए जस्तो गरेर गाली गरेको।
तल खैरेनी भन्दा उता।
देखाइदिए होइन।
हजुरको साथी कहाँ हो रे?
ए उहाँ त राक्षस अगाडि।
गइसक्यो है। त्यो त मैले भनेको थिएँ। कतिजना जानुहुन्छ रे अगाडि?
स्वागत गर्दा दुईटा।
ए, हामी तिनजना हो सँगसँगै।
एकजना मात्र गएको छ।
पानी हामी तिनजना सँगसँगै थियौँ।
अँ, त्यसो भने
यो चौपारी पछि उहाँ जानुभयो।
राति
सबभन्दा अगाडि उयो।
मलाई कम गाह्रो भयो दुईजनाको बिचमा।
सानो
झ्याउछु नि म राति।
सर पानी।
Just 5 minutes.
अब यो भएन क्या, दाईको नाम लेखेको
बसेर ढुक्कै भइहाल्छ।
हेलो
हामी यहाँ आइयो अब ओह्रालो लाग्यो। ओह्रालो लाग्यो।
ल ल ल
ऱ्यान्डम परिचय गरौँ है सबै। ल
म चाहिँ गगन राणा मगर।
Welcome to Bharse. Welcome to Bharse. Welcome to Bharse.
Thank you.
Gagan ब्रोको cycle बिग्रेको अवस्था, यहाँ चेनमा कपडा फँसेकोले हामीले भर्खर बनाइएको छ।
Welcome welcome welcome. Finally we are in Bharse.
आरामै। लस्कर लगाइदिनु।
पहिला राउन्ड गरेर आइहालौँ न।
राउन्ड।
मेरो गाउँको मान्छेहरू नै आयो, मलाई खुसी लाग्यो।
पछाडिको आएन नि त भ्यू त।
नमस्ते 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 नमस्ते, welcome. Thank you. Welcome welcome. नमस्ते नमस्ते नमस्ते।
उहाँहरू फ्रान्सबाट है, फ्रान्सबाट।
नमस्ते।
बुढाबुढी भएर त्यो पनि फ्रान्सबाट।
Welcome welcome, Gagan राणालाई welcome छ।
सेटेपुरको कान्छो छोराको
उहाँहरू प्याराग्लाइडिङ
प्याराग्लाइडिङ टिम है, प्याराग्लाइडिङ। उहाँहरूले हो भार्सेको आकाश रङ्गिन बनाउने भोलि।
उहाँहरू प्याराग्लाइडिङ टिम हुनुहुन्छ, भोलि भार्सेको आकाश रङ्गाउने।
ओहो कृष्णजी लामै गरेछ त माला त। ल
ओइ तिमीहरू आइज ल, आउन। तिमीहरू
यहाँ छ कि यो
भएर क्या
बिहारमा र बिहार ट्रेनिङमा
म डाफल तलाको श्री हो।
Welcome to Bharse.
ल नमस्कार। किन नचिन्ने फुपू भन्ने त होला नि मैले होइन।
म को? चिनेन। नमस्कार, welcome to Bharse.
धेरै ठुलो भएको त यो लड्ने हो यो त।
डबल गर्नुहोस् न, धेरै आयु हुन्छ, धेरै। नमस्कार, नमस्कार।
ल।
म चाहिँ सबैले चिन्नुभयो अरे, म चाहिँ भार्सेको हो, जन्म उता भयो भने भार्सेको मायाले हरेक वर्ष वैशाखमा भार्से आउने मान्छे हो। र सबैलाई नमस्ते, धेरै धेरै धन्यवाद। भार्से।
अति उल्लास, अति खुसीको साथ हाम्रा सम्पूर्ण मान्छेले
वार्ड नम्बर 8 भार्से साबिकको भार्से गाविसका सचिव श्री होमनाथ भण्डारीज्यूलाई आजको यस स्वागत कार्यक्रमको भार्सेली सेवा समाज काठमाडौँका अध्यक्ष श्री देवबहादुर काउसाज्यूलाई पनि आजको यस स्वागत कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुगिसकेपछि त्यहाँका क्लबहरूले पनि हामीलाई स्वागत गर्नुभयो र आमा समूहले पनि हामीलाई स्वागत गर्नुभयो र त्यस्तै गरेर त्यहाँदेखि आज हामी मुभ भयौँ, हिँड्यौँ। अनि त्यसपछि खैरेनी आएर खैरेनीमा पनि हामीलाई आमा समूहहरूले स्वागत गर्नुभयो। यस्तै गरेर यहाँ बिचबिचमा झुलुठिङ देवी अनि ठुलो पोखरा लगायत यहाँनिर आएर जुन।
कुदाउँछु साइकलबाट 11 वर्षमा 150वटा देश घुमेर आएको छु मैले। आफ्नै भाषा, आफ्नो गाउँ, आफ्नो देशको यति सुन्दर ठाउँमा आउन सकेको रहेन रहेछु, खुसी लाग्यो। धेरै माया गर्नुभयो। यहाँहरूको मायालाई हामीले एकदमै हृदयदेखि नै लिएका छौँ। हामी माया लिने मात्र होइन, हामी माया पनि दिन जान्दछौँ है, हाम्रो माया लिनु होला। त्यसकारण यहाँहरू सबैलाई धेरै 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 धन्यवाद। अर्को साल पनि हामी फेरि आउँछौँ यसरी नै। धन्यवाद।
सम्पूर्ण उपस्थितमा मेरो नमस्कार। खासमा यो म चाहिँ यो राष्ट्रिय साइक्लिङ तथा प्याराग्लाइडिङ कार्यक्रमको कार्यक्रम संयोजक हो। म गुल्मी भाषेली युवा विश्व सञ्जालको चाहिँ संस्थापक सदस्य। यो कार्यक्रम चाहिँ हामीले चाहिँ बुटोलबाट सुरु गरेर पाल्पा रिडी हुँदै अब खैरेनी हुँदै हामी भाषेसम्म आइपुगेका छौँ र फेरि भाषेबाट फेरि हामी साइक्लिङ यात्रा कन्टिन्यू गर्दै उता के भन्छ अरे पैयापाटा, लामपाटा, फोक्सिङ हुँदै फेरि मिर्बीमा गएर हामीले अन्त्य गर्दैछौँ। करिब हाम्रो यात्रा 180 किलोमिटर जति रहनेछ र हाम्रो 3 रात र 4 दिनको कार्यक्रम हो। यसमा चाहिँ हामीलाई विशेष सहयोग गर्नुभएको छ। विशेष रूपमा चाहिँ कुनै पनि कार्यक्रम चाहिँ आयोजना गर्न, सञ्चालन गर्नको लागि चाहिँ हामीलाई महत्त्वपूर्ण पक्ष भनेको एउटा आर्थिक पक्ष हो। आर्थिक रूपमा चाहिँ हामीलाई श्री कुलबहादुर बुढाथोकीज्यू, जो चाहिँ वरिष्ठ समाजसेवी हुनुहुन्छ, हङकङ निवासी, उहाँले हामीलाई 1,50,000 रुपियाँ दिएर हाम्रो टाइटल स्पोन्सरसिप गरेर उहाँले सहयोग गर्नुभएको छ र अन्य महानुभावहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको लागि एकचोटि ताली बजाइदिनु म अनुरोध गर्छु।